दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावमा परे भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको डिजिटल भुक्तानीका क्षेत्रमा परेको प्रभावबारे आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोना र मन्दीको प्रभाव पर्यो कि परेन, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। महामारीका रूपमा फैलिएको कोरोना पछि आएको आर्थिक मन्दीको प्रभावले हालसम्म पनि विश्वकै अर्थतन्त्र प्रभावमा छ। लामो समय उद्योग कलकारखाना बन्द भएपछि धेरै व्यवसाय अझै पनि धरापमा छन्, जसबाट लाखौंको रोजगारी गुमेको छ भने हजारौं पेसाविहीन पनि हुनु परेको छ। तर अधिकांश पेसा व्यवसायमा मन्दीको नकारात्मक प्रभाव परे पनि कतिपय क्षेत्रमा भने कोरोनाकै कारण सुधारको संकेत समेत देखिएको छ। सकारात्मक परिवर्तन देखिएको क्षेत्र मध्येको एक डिजिटल भुक्तानीको क्षेत्र पनि हो। मानिसले कुनै समय हरेक सामान किन्न पैसा बोकेर हिँड्नुपर्ने बाध्यता थियो भने अहिले मोबाइल बैंकिङबाटै सबै काम छोटो समयमै सम्पन्न हुने देखिएको छ। यद्यपि मन्दीको प्रभाव पर्दै नपरेको भने भन्न नमिल्ने व्यवसायी बताउँछन्।
त्यसले मान्छेलाई चाहिँ के सिकायो भन्दाखेरि डिजिटल्ली कसरी कारोबार गर्ने त, विदाउट टचिङ, फिजिकल कन्ट्याक्ट नभए पनि कारोबार त गर्न सकिँदो रहेछ भन्ने चाहिँ पक्कै पनि सिकायो नि त। सो त्यसको पोजिटिभ इम्प्याक्ट चाहिँ पक्कै पर्यो। हामीले जुन छलाङ लिएका छौँ यो 2-3 वर्षमा, त्यो छलाङ चाहिँ एउटा इम्प्याक्ट चाहिँ कोरोनाले सिकाएको हो। तर कोरोनाको अरू जुन पर्भ्यासिभ इम्प्याक्ट हुन्छ इकोनोमीमा, त्यसको इम्प्याक्ट चाहिँ हामीलाई नपर्ने भन्ने चाहिँ हुँदैन, किनभने हामी डिजिटल ट्रान्जेक्सनलाई फेसिलिटेट गर्ने संस्थाहरू हो। भनेपछि हामी सो प्लेटफर्मबाट ब्याङ्क तथा वित्तीय संस्था अथवा वालेटहरूले एउटा वालेटबाट अर्को वालेटमा अथवा एउटा ब्याङ्क एकाउन्टमा अर्को ब्याङ्क एकाउन्टमा अथवा तपाईँको डे टु डे ट्रान्जेक्सन भनौँ न, आजको दिनमा तपाईँ बिहान उठेर दुध किन्न जानुहुन्छ, पाउरोटी किन्न जानुहुन्छ भने चाहिँ त्यहाँ क्युआरबाट पेमेन्ट गर्नुहुन्छ नि त, पैसा बोक्नुहुन्न नि, भने मोबाइल ब्याङ्किङ गरे हो नि त त्यो। भनेपछि त्यो फोन पेको क्युआर युज गरेर त्यहाँ ब्याङ्कले क्युआरहरू राखेको हुन्छ र त्यसको क्युआरको सबै सिस्टम चाहिँ हामीले चलाउँछौँ। भनेपछि त्यो ट्रान्जेक्सन गर्ने हो। त्यो ट्रान्जेक्सन गर्नलाई त मान्छेले पैसा कमाउनु पऱ्यो होला नि त, भने ब्याङ्क खातामा पैसा चाहियो होला, अथवा त्यो व्यापारीले पनि त्यो बेच्नलाई त पसल थापेर बस्नु पऱ्यो होला नि त। सो त्यो इम्प्याक्ट पऱ्यो भने हामीलाई नपर्ने भन्ने चाहिँ भएन। भनेपछि त्यहाँ पसल थाप्ने मान्छे नै भएनन्, अथवा ब्याङ्कमा पैसा आउने नै मेरो स्रोतै सुक्यो भने त मसँग खर्च गर्ने त डिजिटल होस् चाहे क्यास होस्, माध्यम त भएन नि त। सो त्यो इम्प्याक्ट नपर्ने भन्ने चाहिँ हुँदैन। सो इम्प्याक्ट त पक्कै पर्छ। सो इकोनोमी स्लो डाउन भएपछि त्यसको इम्प्याक्ट भनेको चाहिँ रियल सेक्टरमा पनि पर्छ र फाइनेन्सियल सेक्टरमा पनि पर्छ, र हामी चाहिँ part of the financial sector हो। भनेपछि फर्स्ट इम्प्याक्ट रियल सेक्टरमा पर्छ र त्यसको इम्प्याक्ट चाहिँ फाइनेन्सियल सेक्टरमा पर्छ। सो त्यसमा हामीलाई नपर्ने भन्ने चाहिँ छैन। मेबी जति ग्रोथ गर्नुपर्ने थियो होला हामीले गरेनौँ होला नि त। तर पोजिटिभ इम्प्याक्ट हजुरले भन्दा त कहाँ चाहिँ परेको हो भन्दाखेरि बढेको चाहिँ पक्कै हो। सो आजभन्दा कोरोनाभन्दा पहिला हामीले गर्ने ग्रोथ 30% 40% थियो होला भने पोस्ट कोरोना चाहिँ हामी 200% ग्रोथ गऱ्यौँ नि त। भनेपछि मान्छेले सिके, अघि मैले भने जस्तै कोरोना हुँदाखेरि हामी घरभित्र थुनियौँ, थुनिएपछि अल्टरनेटिभ खोज्यौँ नि त। अब म तपाईँसँग फिजिकल नभेटिकन पनि पैसा कसरी दिने त, अब चेक कसरी दिने त भनेर त्यो चाहिँदो रहेनछ। भनेपछि म त मोबाइलबाटै गर्न सक्दो रहेछु नि त, कम्प्युटरमा बसेर गर्न सक्दो रहेछु, सिकेँ नि त मैले, भने त्यसको इम्प्याक्ट त पऱ्यो नि। सो त्यसले गर्दाखेरि हामीले ग्रोथ लियौँ क्या। सो त्यो ग्रोथ लिएर पोस्ट कोभिडको अब चाहिँ 4 वर्ष भइसक्यो, त्यसपछि हामीले त्यो बिस्तारै ग्रोथ गरेर एभ्री इयर करिब करिब 2x growth भने 200% ग्रोथ जस्तो देखिन्छ। अझ क्युआरमा त निकै राम्रो ग्रोथ छ। अब हामी युज टु भइसकेको छ क्युआर पेमेन्ट गर्नु। भनेपछि आजको दिनमा म चाहिँ वालेटमा पैसा बोकेर हिँड्दैन भने मलाई मोबाइल चाहिँ बिर्सिनु भएन घरमा, होइन, अरू काम चाहिँ मलाई पुग्छ। भनेपछि म मोबाइल बोकेर हिँड्छु भनेपछि मैले पेट्रोल हाल्नु पनि पुग्यो, पाउरोटी किन्न पनि पुग्यो, अथवा त्योभन्दा सिनेमा हेर्न पनि पुग्यो होला, भाटभटेनी गयो भने सपिङ गर्नु पनि पुग्यो होला नि त। भनेपछि आजको दिनमा सक्षम चाहिँ बनाएका छौँ हामीले लोकल टेक्नोलोजी। फेरि यो कुनै विदेशबाट ल्याएको टेक्नोलोजी अथवा विदेश संस्थासँग गरेको टेक्नोलोजी होइन, हामी नै यहीँ नै डेभलप भएर यहाँका केही अन्टरप्रिन्यरहरूले इस्टाब्लिस गरेको संस्थाहरू हो यो। र हामीले यो चाहिँ आज सक्षम बनाइसकेका छौँ। आफ्नै संस्थाहरूले चाहिँ नेपालका जति पनि पेमेन्ट सिस्टममा चाहिँ मजाले काम गर्न सक्छौँ भन्ने देखाइसकेका छौँ।
र त्यो त भएको छ। सो कोरोनाले इम्प्याक्ट नपऱ्यो भन्ने चाहिँ होइन, पक्कै पऱ्यो होला। त्यो पऱ्यो चाहिँ पहिला रियल सेक्टर मैले भने जस्तै पऱ्यो होला, ती व्यापारीहरूलाई पऱ्यो होला, अथवा कोही रोजगारमा छन् भने उहाँहरूको रोजगारी गुम्यो होला नि त। अब भने उहाँले त खर्च गर्न सक्नुहुन्न, भनेपछि त्यो मान्छे त फोन पे युज गर्ने भएन नि त अब, अथवा मोबाइल ब्याङ्किङ त युज गर्ने भएन होला नि त। भनेपछि मेरो त युजर घट्यो होला नि त। सो हामीले जुन हिसाबले ग्रोथ गर्नु पर्थ्यो होला त्यो पक्कै गरेनौँ होला, तर ग्रोथ चाहिँ बिस्तारै सिफ्टको अर्ग्यानिक ग्रोथ हो क्या, भनेको क्यासबाट डिजिटलतिर भएको ग्रोथले गर्दा भएको ग्रोथ हो। सो त्यो ग्रोथ त कन्टिन्यू हुन्छ, त्यसलाई अहिले अझै पुगेको छैन भन्छौँ हामी। भनेपछि आजको दिनमा मैले यसो डेटा हेर्दै थिएँ, लास्ट 4 वर्षको ग्रोथ हेर्दाखेरि पनि क्युआरको ग्रोथ हेर्दाखेरि करिब करिब 150% भन्दा बढी ग्रोथ छ भने क्युआर ट्रान्जेक्सन गर्ने, त्यो पनि सिएजिआर निकाल्दा इयरली इयर हेर्नुभन्दा त्यो 200% भन्दा माथि छ। भनेपछि त्यो ग्रोथ त छ नि त। भनेपछि हामीले सिक्दै हो क्या, अब कोरोनाले हामीलाई के सिकाइदियो भन्दाखेरि हामी डिजिटल पनि गर्न सक्दो रहेछौँ भन्ने सिकायो। अब काम भने चाहिँ त्यसलाई युज टु प्र्याक्टिसमा ल्याउने हो नि त। भनेपछि अब म बाहिर हिँड्दा पनि मोबाइल ब्याङ्किङ गर्छु, मोबाइल ब्याङ्क गर्न सक्छु, कन्फिडेन्टली गर्न सक्छु, क्युआर पेमेन्टबाट पनि हुँदो रहेछ भन्ने जब मान्छेलाई पढ्दै जान्छ, विश्वास बढ्दै जान्छ संस्थाहरूमाथि, भनेपछि यो त बढ्छ। सो यो इम्प्याक्ट पऱ्यो होला, अलिक कम पऱ्यो होला हामीलाई, हामी डाइरेक्ट फेसिङ भएन होला कोरोनासँग। मेबी जसले व्यापार गर्नुहुन्छ, जो रोजगारीमा हुनुहुन्थ्यो उहाँले डाइरेक्ट पऱ्यो होला, त्यसको केही इम्प्याक्ट हामीलाई पनि पऱ्यो होला, तर हामीलाई त्यस्तो डाइरेक्टली नै इम्प्याक्ट परेन होला। इनफ्याक्ट त्यसले गर्दा केही सहयोग चाहिँ पक्कै भयो हामीलाई। भनेपछि डिजिटल ट्रान्सफर गर्न मिल्दो रहेछ नि त घर बसी बसी भन्ने पनि सिक्यो नि त।
तर कोरोना पछि भने डिजिटल भुक्तानीको क्षेत्रमा दोब्बर बढी वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। पछिल्लो 3 वर्ष अर्थात् 2077 देखि 2080 सम्मको तथ्याङ्क हेर्ने हो भने पनि क्युआर कोड मार्फत हुने भुक्तानीमा 6 गुणासम्म वृद्धि भएको छ भने मोबाइल वालेटको कारोबारमा पनि 2 गुणा भन्दा बढीको वृद्धि देखिएको छ। जबकि 3 वर्षअघि 2077 भदौसम्ममा कनेक्ट आइपिएस मार्फत 61 अर्ब 95 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। अर्थात् हरेक दिन करिब 2 अर्ब रुपियाँको कारोबार हुने गरेको थियो। त्यस्तै राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार 2081 वैशाख महिनासम्ममा क्युआर कोडबाट 52 अर्ब बढीको कारोबार भएको देखिन्छ। गत चैतमा क्युआरमा आधारित कारोबार 45 अर्ब रहेको थियो। वैशाखमा मोबाइल ब्याङ्किङमा 3 खर्ब 20 करोड, इन्टरनेट ब्याङ्किङबाट 12 अर्ब, कनेक्ट आइपिएसबाट 5 खर्ब 22 अर्ब, डिजिटल वालेटबाट 28 अर्बको कारोबार भएको देखिन्छ। जबकि चैतसम्ममा मोबाइल ब्याङ्किङबाट 2 खर्ब 98 अर्ब, इन्टरनेट ब्याङ्किङबाट 14 अर्ब, वालेटबाट 26 अर्ब र कनेक्ट आइपिएसबाट 5 खर्ब 13 अर्बको कारोबार भएको देखिन्छ। तसर्थ पनि पछिल्ला दिनमा अनलाइन कारोबारको संख्यामा उल्लेख्य प्रगति भएको देखिएको हो।
केही वर्ष अगाडिदेखि अहिले हेर्ने हो भने लगभग हाम्रो तपाईँको वालेट युजर्सै नेपालमा चैतसम्मको डेटालाई हेर्ने हो भने 2 करोड 40 लाख, 2 करोड 45 लाख जस्तो पुगिसक्नु भएको छ। अब त्यसरी नै मोबाइल ब्याङ्किङकै हेर्ने हो भने 3 करोड 50 लाख भनेको धेरै ठुलो नम्बर हो। सो अब त्यही तपाईँले डेबिट कार्ड, एटिएम कार्डहरूको हेर्ने हो भने पछिल्लो टाइममा यिनीहरूको भन्दा हाम्रो मोबाइल ब्याङ्किङ र वालेट एपहरूमा धेरै ग्रोथ भएको देख्छौँ। र त्यसरी नै अब हामीले एनसिएचएलको जुन यो कनेक्ट आइपिएसको हेर्ने हो भने त्यहाँ पनि धेरै ग्रोथ छ। उहाँहरूको जुन खालको volume of transaction on a monthly basis, on a daily basis भइरहेछ, त्यो धेरै नै ठुलो भल्युममा गरिराख्नु भएको छ। र त्यो हेरिकन भन्ने हो भने खासमा सबैजनाको लाइफ एकदमै इजी त डेफिनेटली भएको छ नि त। पहिला त्यहीँ ब्याङ्कको काउन्टरमा घन्टौँ लाइन बस्नु पर्ने अवस्था थियो। मलाई आफैलाई याद छ, 2014तिर, 14 पनि होइन, अझ 16-17तिर 3-3 4-4 घन्टा लाइनमा बसेर डिपोजिट गर्ने पनि अवस्था थियो होइन। खास गरी यो एसएमई सेक्टरको जुन सानो व्यापारीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पैसा लिन दिनलाई घन्टौँ लाइनमा बस्नुपर्ने अवस्था थियो। जबकि आज एउटा मोबाइल एपलेबाट उहाँहरूले गरिराख्नु भएको छ होइन। मोबाइल ब्याङ्किङ एपमा इभन क्युआरको ट्रान्ज्याक्सन्सहरूलाई हेर्ने हो भने धेरै नै ठुलो ग्रोथ छ। अब अहिलेकै हामीले पोहोर सालको चैत र अहिलेमा नै हेर्ने हो भने 76 lakh transactions last year चैतसम्म भएको थियो भने अहिले त्यही 1,61,000 चैतसम्म भएको छ। सो एक वर्षमा नै लगभग डबलभन्दा बढीको ग्रोथ हो नि त। सो त्यो खालकोमा ट्रान्ज्याक्सनमा ग्रोथ भइरहेछ होइन। त्यो भनेको डिजिटाइजेसनले मान्छेको लाइफलाई चेन्ज गरिरहेछ, मान्छेलाई धेरै खालको सुविधा गरिदिरहेछ होइन। सो लाइफ चेन्जिङ नै खालको एउटा भएको छ। हामीले जसरी पहिला एउटा फोनले ल्याएको रेभोल्युसन बनाए जस्तै डिजिटल ट्रान्ज्याक्सन्सले पनि एउटा रेभोल्युसन चाहिँ ल्याएको छ हाम्रो लाइफमा। हामी जस्तो कम्पनी होइन, म एउटा इन्डिभिजुअल वालेटको लेभलमा मात्र भन्दिनँ, हामी financial institution as a whole नै भन्दाखेरि चाहिँ हामीले जनचेतना गर्नलाई धेरै कुराहरू गरिरहन्छौँ, तर अब त्यो जनचेतनाले मात्र पुग्दैन, आफू पनि जागरुक हुनुपर्छ कि। अब हामीले न्युजमा सुन्यौँ आज यस्तोको फ्रड भयो, यसरी ओटिपीले मान्छेलाई ठग्यो भन्यो होइन। अब मैले कतिचोटि बिहान अफिस आउँदाखेरि पनि सुनिरहन्छु, एफएममा पनि धेरै खालको कम्पनीहरूले यो अवेरनेसको क्याम्पेनहरू गरिराख्नु भएको छ। सो अलि जनचेतनाको कमी अभाव हो। फेरि हामी जस्तो कम्पनीहरूले त्यो गरिदिन नखोजेको पनि होइन, धेरैजनाले एफर्ट लगाउनु भएको छ, तर अब ओटिपी सेयर गरिदिइहाल्ने, लोभ आइहाल्ने, अब म तपाईँले 25 लाख जित्नु भएको छ त्यसको लागि यो ओटिपी सेयर गर्नुहोस् अथवा तपाईँको अकाउन्टमा यो मिलेन, म फलानु वालेटबाट बोलेको, म फलानु ब्याङ्कबाट बोलेको, एकचोटि क्रस चेक गर्नु पऱ्यो नि। कसैले ओटिपी मागिरहेछ भने यतिकै कसैलाई पनि ओटिपी सेयर गर्नु भएन। सो फ्रडहरूको फेरि धेरै खालको नेचर हुन्छ। एउटा खालको कुरालाई हामीले इराडिकेट गर्छौँ भने यस्तो फ्रड गर्नेवालाहरूले अर्को केही लुपहोल भेटाएर गर्न खोज्नुहुन्छ। पहिला अब यो भनेको खासमा नौलो कुरा पनि होइन, किनभने पहिला पनि चोरी डकैती हुन्थ्यो होइन। फिजिकल्ली ट्रान्ज्याक्सन गर्ने बेलामा पनि मेरो करियरको एकदमै सुरुवाती फेजको एउटा कुरा छ, त्यो बेलामा एउटा रेमिटेन्स कम्पनीमा आबद्ध थिएँ र उहाँले त्यो रेमिटेन्स रिसिभरलाई दिनुपर्ने पैसा ब्याङ्कबाट एजेन्टले निकाल्नु भएको होला, स्कुटीको डिक्कीबाट चोरी भएको पनि एउटा घटना मैले अहिले भर्खर सम्झेँ होइन। पहिला त्यो त्यसरी हुन्थ्यो भने अब डिजिटल्ली भइरहेछ होइन, र त्यो डिजिटल्ली भइरहेकोमा चाहिँ रोक्न सकिन्छ। फिजिकल्ली त अब मान्छेलाई हातपात गर्ने, कुट्ने त्योहरू हुन्थ्यो, त्यसलाई बचाउन सकिन्न थियो, तर डिजिटल्ली हुने फ्रडमा चाहिँ हामीले आफूलाई बचाउन सक्छौँ, किनभने हामी आफै जनचेतना जुन फैलाउन खोजिरहेको वालामा हामी जागरुक हुनु नै पर्छ। हामीले आफ्नो ओटिपी, आफ्नो पिन, आफ्नो अकाउन्ट डिटेल्सहरू यत्तिकै जताभावी सेयर गर्नु भएन। इभन हामीले अब कतै सेभ गरेर राखेको पनि असुरक्षित हो, कुनै टाइममा कुनै ह्याकरले कुनै तरिकाले त्यहाँबाट पनि रिट्राइभ गर्न सक्नुहुन्छ होइन। त्यही भएर हामीले सकभर सम्झिने खालको पासवर्डहरू सेट गर्ने, आफ्नो ओटिपी, आफ्नो पिनहरू कसैलाई सेयर नगर्ने, यति मात्र गऱ्यौँ भने पनि हामी सुरक्षित हुन्छ। मोस्ट अफ the खालको फ्रडहरू हाम्रोमा पनि जति आउँछ त्यो धेरै जसो टाइममा पिन र ओटिपी सेयर गरेर भएको फ्रडहरू हुन्छ र त्यो चाहिँ हामीले बन्द नै गर्नुपर्छ। जति नै जेन्युन भए पनि त्यो पर्टिकुलर जुन ब्याङ्क अथवा जुन वालेटको नाम लिएर फोन आएपछि त्यहाँ गएर बुझेर एकदम अथेन्टिक हो भने मात्र, तर यस्तो खालको ओटिपी माग्नुपर्ने कुनै पनि अथेन्टिक ट्रान्ज्याक्सन हुँदैन, त्यो हामीले बुझ्नै पर्छ। र जुन दिन हामी यो पिन पासवर्डहरू सेयर गर्न बन्द गरिदिन्छौँ यो खालको फ्रडमा धेरै कमी चाहिँ आउँछ। तर फेरि ह्याकरहरू, फ्रड गर्ने मान्छेहरूको दिमाग चलि नै हाल्छ, उहाँहरूले अर्को मेथड भेटिनु होला, तर सकेसम्म हामी जागरुक भयौँ भने त्यो कुराहरू बिस्तारै घट्दै चाहिँ जान्छ।
मोबाइल ब्याङ्किङ, क्युआर र वालेट भुक्तानीमा भइरहेको विस्तार निकै उत्साहजनक देखिएको विज्ञको बुझाइ छ। पछिल्लो समय खुद्रा भुक्तानीतर्फ क्युआर र ठूला कारोबारको लागि आरटीजीएस रियल टाइम ग्रस सेटलमेन्टमा पनि उल्लेख्य प्रगति भइरहेको छ। युटिलिटी पेमेन्टमा धारा, बिजुली जस्ता सेवाको महसुल भुक्तानीमा सबैभन्दा बढी ग्राहकको आकर्षण देखिन्छ भने वालेट र मोबाइल ब्याङ्किङ मार्फत विद्युत महसुल वा हवाई जहाजको टिकट खरिद गर्ने कार्य पनि त्यत्तिकै भइरहेको छ। त्यसबाहेक कनेक्ट आइपिएस मार्फत एक अर्काको खातामा रकम पठाउन अधिक प्रयोग गरेको पाइन्छ। अझ पछिल्ला दिनमा डिजिटल ठगीलाई मध्यनजर गरेर विभिन्न कम्पनीहरूले वालेट इन्सुरेन्स पनि सुरु गरेका छन्। यस अन्तर्गत प्रयोगकर्ताको ओटिपी वा ई-पिन कम्प्रोमाइज भएर नोक्सानी भएमा 20,000 सम्मको क्षतिपूर्ति दिने व्यवस्था रहेको छ। नेपालमा मात्रै नभएर अन्य देशमा पनि डिजिटल वालेटको सुरक्षाका लागि इन्सुरेन्सको प्रयोग बढ्दै गएको छ। तसर्थ डिजिटल माध्यमले ल्याएको सुविधाको उपयोग गर्दै ठगीबाट बच्न सावधान हुनु सबै नागरिकको दायित्व हो।
दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले परेको प्रभावबारे चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ र आगामी दिनमा डिजिटल नेपालको अवधारणा कसरी पुरा हुन सक्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ रिपोर्ट। नेपालमा 2 दशक अघि अर्थात् सन् 2000 तिर अनलाइन व्यापारको प्रयास सुरु भए पनि त्यसको प्रभावकारी प्रयोग भने हुन सकेको थिएन। तर पछिल्ला दिनमा इन्टरनेट पूर्वाधारको विकास, बढ्दो इन्टरनेट प्रयोगकर्ताको संख्या, कुल जनसङ्ख्यामा युवाको बाहुल्य र अनलाइन खरिददारीमा युवाको रुचिका कारण यसको प्रयोगमा 6 गुणासम्मले वृद्धि भएको छ। गाउँ गाउँमा क्युआरबाट भुक्तानी गर्ने सहज सुविधा पुगेको छ भने पैसाको प्रत्यक्ष कारोबारमा पनि कमी आएको छ। कोरोना भाइरस महामारीबीच सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था तथा अनलाइन सेवाको बढ्दो उपयोगका कारण इन्टरनेट माध्यमबाट गरिने कारोबारमा वृद्धि भएको जानकार बताउँछन्। अझ यो संख्यालाई व्यापक बनाएर डिजिटल नेपालको अवधारणालाई पूरा गर्नुपर्नेमा कतिपयको जोड छ।
यो डिजिटल नबनाइकन त हामी विकसितै हुँदैनौँ आजको दिनमा। अब यो चाहिँ एकदमै मेजर वेमा डिबेट गर्नुपर्ने कुरा हो। जस्तो आज हामीले के चाहिँ जस्तो हामीले यो अहिलेको कन्भर्सेसनमा पनि हामी केमा धेरै फोकस भइरहेछौँ भने मान्छेले मोबाइलबाट पैसा तिरे त भन्ने कुरामा फोकस भइरहेछ होइन। अनि नेपालको भएभरको सबै पपुलेसनले सबैजनाले मोबाइलबाट पैसा तिर्न थालेपछि हाम्रो काम सकियो त होइन। यो सबैजनाले मोबाइल चलाउँदैमा हामीले केही पनि चेन्ज गरेको हुँदैन। मैले क्यास आज क्यासमा, हिजो क्यासमा तिरिरहेको थिएँ, आज मोबाइलबाट पैसा तिरेँ, के फरक भयो त होइन? क्यासमा तिर्दा पनि पसलेले पैसा पाउँथ्यो, मेरो पैसा खर्चै हुन्थ्यो। मोबाइलबाट गर्दा पनि मेरो पैसा खर्चै हुने हो, उसले पैसै पाउने हो, केही पनि तात्विक भिन्नता भएन नि त। हो, त्यसको लागि चाहिँ यसले यो भनेको चाहिँ मेरो लागि मैले भन्ने गरेको चाहिँ के हो भन्दा मोबाइलबाट पैसा तिर्नु, डिजिटली पैसा तिर्न सक्ने बनाउनु भनेको चाहिँ हाम्रो ग्राउन्ड वर्क मात्रै हो होइन। हामीले त्यसपछि ल्याउने, त्यसले ल्याउने इफेक्टहरू त बाँकी नै छ। हामीले ल्याउने इफेक्ट चाहिँ के हो त भन्दाखेरि आजको दिनमा एउटा किराना पसल सोच्नुहोस् र मलाई सोच्नुहोस्, म गएर उसकोमा सामान किन्छु अनि उसकोमा अरू म जस्तो धेरैजनाले सामान किन्नुहुन्छ। अनि किराना पसललाई चाहिँ म पैसा पसल अलि ठुलो बनाउनु पऱ्यो, मलाई त अलि 2-4 लाख मलाई पैसा थप्नु पऱ्यो भन्यो भने उसलाई आज पैसा कसले दिन्छ त लोन? साथीभाइसँग खोज्नु पऱ्यो होइन, उसलाई पैसा दिने मान्छे छैन नि त। हो, अब डिजिटलाइज मैले मोबाइलबाट पैसा तिर्न थालेपछि के चाहिँ फरक हुन्छ त भन्दाखेरि यो पसलले अब ब्याङ्कमा गएर खाता खोल्छ होइन, मैले पहिले तिरेको हरेक पैसा उसको खातामा जान्छ। अब खातामा जाँदाखेरि ब्याङ्कमा उसको हिस्ट्री बन्ने भयो। अब उसलाई पैसा पसल ग्रो गर्नु पऱ्यो भने उसले ब्याङ्कमा गएर मलाई लोन देऊ न भन्न सक्ने भयो। अनि ब्याङ्कले आजको दिनमा कोही लोन लिन गयो भने जग्गा कति छ भनेर सोध्ने क्वेसनबाट तिम्रो कारोबार कस्तो छ भनेर क्वेसन भन्ने भयो कि होइन। अब ब्याङ्कले उसको कारोबार, ओहो दिनमै 40-50 हजार कारोबार गर्नु हुँदो रहेछ, तपाईँलाई त सजिलै 4-5 लाखसम्मको लोन त सजिलै दिन मिल्छ नि, ल यो लोन लगेर ठुलो बनाउनुहोस् भनेर ब्याङ्कले उहाँलाई लोन दिने भयो। हो, त्यसपछि पो बल्ल यो बिजनेस ठुलो भयो नि त होइन। डिजिटलाइजेसनले ल्याउने रियल बेनिफिट भनेको चाहिँ यो हो, हामीले आफ्नो बिजनेस ट्रान्सपेरेन्ट बनाउने होइन, ताकि मेरो ट्रान्ज्याक्सन्स हेरेर कसैले पैसा लगाउन सकोस् होइन। त्यस्तो कुराहरूले चाहिँ अब हामीले थप्नु पऱ्यो। अब अर्को डिजिटलाइजेसनको एडभान्टेज के के हुनसक्छ, हामीले रेमिटेन्समा पनि सोचिरहेको छौँ होइन। हामी एसिया मनी ट्रान्सफर भन्ने रेमिटेन्स कम्पनी पनि हामीले चलाउँछौँ। हाम्रो सुरुदेखि नै के हो त, हामी क्यासमा कारोबार गर्दैनौँ, रेमिटेन्स आएको पैसा क्यासमा चलाउँदैनौँ, रेमिटेन्स आएको हरेक पैसा चाहिँ ब्याङ्क खातामा जानुपर्छ भनेर सुरु भएको कम्पनी हो एसिया मनी ट्रान्सफर। अब यसलाई हेर्नुभयो भने एउटा कुनै मान्छे मिडल इस्टमा दुबईमा काम गरिरहेको छ, एउटा कुनै स्किल्स उसँग छ र दुबईमा कमाएको पैसा उसले हरेक महिना नेपाल पठाइरहेको छ। ब्याङ्कले हेर्दाखेरि उसले पैसा पठाइरहेछ, अब त्यो मान्छे त सधैँ जिन्दगीभर दुबईमा राख्ने त होइन होला नि त, हामीले उहाँलाई ल्याउने होला नि त नेपालमा, उहाँले पनि नेपालमा आएर के गर्नुहुन्छ होला नि त। भनेपछि उहाँ नेपाल आउँदाखेरि ब्याङ्क के हुनु पऱ्यो नि, ओहो दुबईमा यति महिनामा यति कमाउने मान्छे, उहाँसँग त राम्रै स्किल छ होला, त्यो स्किल त यहाँ युज गर्नुभयो भने त यहाँ पनि उहाँले राम्रो गर्नुहुन्छ, ल तपाईँलाई हामी यति लोन दिन सक्छौँ भन्ने कुरा इस्टाब्लिस गर्न सक्यौँ भने हो। यो फाइनेन्सियली डिजिटाइज गर्दाखेरि हामीलाई आउने बेनिफिट्सहरू चाहिँ त्यसपछि मोबाइलबाट पैसा तिरिसकेपछि त्यसपछि बिल्ड हुने कुरामा चाहिँ बल्ल बेनिफिट्सहरू आउन थाल्ने हो। हामी बेनिफिट्स लिने स्टेजमा हामी पुगेकै छैनौँ। हामी स्टिल मान्छेलाई के भन्छ, मोबाइलबाट पैसा तिर भनिरहेछौँ, होइन? हो, अब त्यो चाहिँ त्यो स्टेजमा अब हामी अब एउटा फेजपछि चाहिँ ट्रान्ज्याक्सन अर्थतन्त्रमा धेरैजना मान्छेले मोबाइलबाट पैसा तिर्न थाले, धेरै बिजनेसले डिजिटल्ली पैसा लिन थाले। अब चाहिँ अब नेक्स्ट स्टेपमा जानुपर्छ भनेर सोच्ने चाहिँ अब चाहिँ बेला आउन थालेको चाहिँ होला।
डिजिटल कारोबारको प्रभावकारिता बढेसँगै यसले ल्याएका चुनौतीहरू पनि जटिल रूपमा देखा परेका छन्, जसमध्ये एक अनलाइन ठगी पनि रहेको छ। सामाजिक सञ्जालका माध्यमबाट विभिन्न बहानामा ओटिपी माग्ने वा तपाईलाई चिट्ठा परेको छ भन्दै ठगी गर्नेहरूको सञ्जाल दिनहुँ बढेको छ। तसर्थ आफ्नो ओटिपी तथा मोबाइलको पासवर्ड कसैलाई सेयर गर्न नहुने विज्ञ बताउँछन्। त्यस्तै मोबाइल हराएमा बैंकमा गएर एकाउन्ट बन्द गर्ने वा ठगी भएको थाहा पाउने बित्तिकै बैंकमा खबर गर्ने हो भने अनलाइन ठगीबाट बच्न सकिने विज्ञको भनाइ छ। त्यस्तै अझै पनि सस्तो गुणस्तरीय इन्टरनेट सेवाको विस्तार र डिजिटल भुक्तानीको मार्केटिङ सुधारका लागि तीन तहकै सरकार र सरोकारवाला निकायको प्रयास हुनु जरुरी देखिन्छ। तब मात्रै नेपाल भुक्तानीको क्षेत्रमा मात्रै नभएर सबै क्षेत्रमा डिजिटल बन्न सक्ने विज्ञको बुझाइ छ।
सरकारसँग केही अपेक्षा प्राइभेट सेक्टरको हुन्छ, नहुने चाहिँ होइन। जस्तो हामीले पनि त्यो कम्पनी चलाउन सस्टेन गर्नुपर्छ कम्पनीजहरू। सो भनेपछि हामीले केही कमायौँ भने अनि बल्ल केही टेक्नोलोजीमा डेभलप गर्न सक्छौँ र जनताको लागि कामहरू गरिदिन सक्छौँ, सो that जनताले चाहिँ सुलभ रूपमा डिजिटल सर्भिसको प्रयोग गर्न पाउनुहुन्छ। भनेपछि त्यो वातावरणहरू चाहिँ बन्नुपर्छ होला। प्राइभेट सेक्टरले गरेको काम सधैँ ठगी हुँदैन। सो प्राइभेट सेक्टरले गर्ने काम सेवा सुविधामूलक हुन्छ र त्यसमा चाहिँ सस्टेनेबल बेसिसमा लैजानुपर्छ र त्यसमा सरकारले पनि त्यही हिसाबले हेर्नुपर्छ। सो मेबी त्यस्तो काम गर्ने संस्थाहरू अथवा जसले चाहिँ ओभरअल जनतालाई नै सहयोग पुर्ने हिसाबले केही काम गरिरहेको छ भने त्यस्तोलाई रेकग्नाइज पनि गर्नुपर्छ होला। र त्यसरी नै कन्ड्युसिभ पोलिसिजहरू आयो भने चाहिँ हामी मजाले सक्छौँ। तर भर्खरैको बजेट भाषणमा एउटा चाहिँ हामी जस्तो संस्थाले केही इम्प्याक्ट पर्ने जस्तो देख्यौँ क्या। एउटा उदाहरणको रूपमा हामी चाहिँ क्लियरिङ एन्ड सेटलमेन्ट सर्भिस चलाउँथ्यौँ। हामी जस्ता दुईवटा संस्थाहरू छन् जसले चाहिँ क्लियरिङ एन्ड सेटलमेन्ट सर्भिस चलाउँछ। उनीहरूलाई चाहिँ यो भ्याटमा एक्जेम्प्ट गरिएको थियो। सो भ्याटमा हामी दर्ता हुनु पर्दैन थियो र भ्याट सर्भिस नतिरे पनि हुन्थ्यो। तर गत वर्षको हाले सालै लिएको बजेटमा चाहिँ त्यो भ्याट एक्जेम्सन हटाइयो। अब त्यसमा गभर्मेन्टको आफ्नै होला, रेभेन्यू बढाउने हिसाबले आएको होला, तर त्यसले गर्दाखेरि हामी जस्तो संस्थाहरूलाई त बढ्यो नि त। भनेपछि त्यो अल्टिमेटली पासन हुने कहाँ हो भन्दाखेरि कस्टमरलाई कति चार्ज लाग्ने हो, किनकि हाम्रो लागत बढ्यो भने त त्यसले दिने सर्भिसको लागत बढ्यो नि त। सो त्यो भ्याट एक्जेम्सन चलिआएकोलाई निकाल्दाखेरि चाहिँ किन निकालियो भन्ने चाहिँ हामीले अझै बुझ्न सकेका छैनौँ। भने यस्ता चिजहरूले चाहिँ फेरि सहयोग गर्दैन कि भन्ने चाहिँ हामीलाई लागेको हो। होइन भने चाहिँ नियममा पाउने सहयोग अथवा सरकारले पनि लिएको सहयोग चाहिँ पोलिसी रूपमा त्यस्तो ऊ चाहिँ छैन। हामीले सहयोग पाएकै छौँ र गरिरहेका छौँ र प्राइभेट सेक्टर यसमा चाहिँ गरिरहेको हुन्छ। जबसम्म हामीले त्यो वातावरण हुन्छ हामी गर्छौँ, सक्छौँ पनि।
इन्टरनेट सहितका पूर्वाधारमा लगानी र व्यवसायी उपभोक्तामा डिजिटल कारोबारको चेतना विस्तारमा थप काम हुन सके नेपालमा डिजिटल कारोबारले चमत्कारिक फड्को मार्नेमा विज्ञको विश्वास छ। अझ पछिल्ला दिनमा बजारमा भएको अस्वस्थ प्रतिस्पर्धा, होडबाजी र नीति नियमको अभावले कार्य सम्पादनमा प्रभाव पर्दै आएको छ। यसमा सरोकारवाला निकायले चुस्त निगरानी गर्नु पनि अत्यन्तै जरुरी देखिन्छ। राष्ट्र बैंकले जारी गरेको भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2078मा विद्युतीय वालेटमा खाता खोल्दा र केवाईसी विवरण अद्यावधिक गर्दा पेश गरेको विवरण साँचो रहेको भनी सो घोषणा गराउन लगाउने व्यवस्था भए पनि सेवा प्रदायक संस्थालाई जिम्मेवार बनाउने नीति प्रष्ट बनेको छैन, जसले गर्दा ठगीका घटना बढेको कतिपयको तर्क छ। व्यक्तिले गर्ने वस्तु वा सेवाको खरिद बिक्री नगद रहित हुनु भनेको कारोबार औपचारिक प्रणालीभित्र आउनु पनि हो। यसले बैंक तथा वित्तीय क्षेत्रमा औपचारिक प्रणालीभन्दा बाहिर रहेको आर्थिक कारोबारलाई प्रणालीभित्र ल्याउन समेत मद्दत गर्दछ। तसर्थ अनलाइनबाट हुने ठगीबाट सावधान रही डिजिटल नेपालको अवधारणामा सबै नागरिक अघि बढ्नु आजको अपरिहार्य आवश्यकता हो।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको डिजिटल पेमेन्टका क्षेत्रमा परेको प्रभावबारे चर्चा गरेका छौँ। यो क्षेत्रमा कोरोना र मन्दीको सकारात्मक प्रभाव देखिएको छ, किनभने यसमा वर्षेनी युजरहरूको सङ्ख्या बढिरहेको उनीहरूले बताएका छन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।